प्रिय भक्त महानुभावहरू, आज श्री सरस्वती पुजा, सरस्वती पूजाको अवसरमा आज हामी श्री पञ्चमी, वसन्त पञ्चमी पनि रहेको हुँदा आज विशेष गरेर सरस्वती व्रत कथा हामी श्रवण गर्नेछौँ। आजको दिनमा हामीले विशेष गरेर सरस्वती माताको पूजा गर्नुपर्दछ र यस दिनको दिनमा तपाई हामी सबै व्रत बसेर यो कथा श्रवण गर्दछौँ भनेदेखि विद्या, बुद्धि, विवेक वृद्धि भएर जाने गर्दछ। माता सरस्वतीको सदैव कृपा आशीर्वाद मिल्नेछ, भगवानको कृपा आशीर्वाद प्राप्त हुनेछ। यदि हामी विविध कारणले गर्दा व्रत बस्न सकिनौँ, सम्भव भएन भने पनि यो कथा मात्रै श्रवणले हामीलाई सदैव राम्रो हुनेछ, शुभ हुनेछ। बुद्धि, विद्या, विवेक, धन, सौभाग्य, घरमा सुख, शान्ति, समृद्धि बढेर जानेछ। माता लक्ष्मीको घरमा बास हुनेछ, सरस्वती माताको घरमा बास हुनेछ। सबैको बोलीमा मधुर आउनेछ, सबैको बोली वचन मिठो हुनेछ, जिब्रोमा सरस्वती माताको बास हुनेछ। हो प्रिय भक्त महानुभावहरू, आज हामी श्री सरस्वतीको पूजाको अवसरमा, श्री पञ्चमी वसन्त पञ्चमीको अवसरमा कथा श्रवण गर्न गइरहेका छौँ। सबैले एक चित्त भएर कथा श्रवण गर्नुहोला। आज हामी सबै यहाँ ज्ञानकी अधिष्ठात्री देवी, वाणी र विवेककी जननी माता सरस्वतीको पावन व्रत कथामा सहभागी हुन जुटेका छौँ, कथा श्रवण गराउन जुटेका छौँ, जसको कृपाले मौन जिब्रो बोल्न थाल्छ, अज्ञानको अन्धकार हटेर ज्ञानको उज्यालो फैलिन्छ। आजको यो पवित्र वसन्त पञ्चमीको दिन हामी सबैले मन, वचन र कर्मले शुद्ध भई माता सरस्वतीको व्रत कथा श्रवण गरौँ। माता सरस्वती सेतो वस्त्र धारण गर्नुहुन्छ। सेतो वस्त्र शुद्धता र निष्कलङ्क चेतनाको प्रतीक हो। उहाँ सेतो कमलमा विराजमान हुनुहुन्छ। कमल जस्तै संसारमा रहँदा पनि संसारिक मलिनताले नछुने जीवन जिउनु भन्ने सन्देश दिनुहुन्छ। देवीको हातमा रहेको वीणा सिर्फ बाजा मात्र होइन, जीवनको सुर ताल मिलाउने ज्ञान हो। वाणी, विचार र कर्मको समन्वय हो। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहम्। प्रिय भक्त महानुभावहरू, सृष्टिको आरम्भमा ब्रह्माजीले आकाश, पृथ्वी, जल, वनस्पति र प्राणी त सिर्जना गर्नुभयो, तर संसार मौन थियो। न भाषा थियो, न गीत थियो, न वेद, न चिन्तन थियो। त्यस मौनताले स्वयं ब्रह्माजीलाई पीडा दियो। उहाँले महसुस गर्नुभयो, ज्ञान बिना सृष्टि अधुरो छ। त्यसपछि ब्रह्माजीले दीर्घ तपस्या गर्नुभयो। त्यही तपस्याबाट एक दिव्य नारी स्वरूप प्रकट हुनुभयो। उहाँ नै माता सरस्वती हुनुहुन्थ्यो। आजकै दिनमा उहाँको प्राकट्य भएको थियो। कहाँ त भन्दा ब्रह्मलोकमा सरस्वती माता प्राकट्य हुनुभएको थियो। सरस्वती प्राकट्यपछि संसारमा आएको परिवर्तन, देवीले वीणा बजाउनु भयो र त्यो नाचसँगै अक्षर जन्मिए, भाषा विकसित भयो, वेद प्रकट भए, सङ्गीत, कला र शास्त्र फैलियो। प्रिय भक्त महानुभावहरू, आजकै दिनमा हामीले आफ्ना बाल बच्चाहरूलाई, आफ्ना सन्तानलाई आजकै दिनबाट अक्षर आरम्भ गराउँदछौँ। विविध भगवानका नामहरू लेख्न लगाउँछौँ, अ लेख्न लगाउँछौँ, क लेख्न लगाउँछौँ, सरस्वती माताका नामहरू लेख्न लगाउँछौँ भनेदेखि त्यस्तो सन्तान सदैव विद्वान हुनेछ, ज्ञानी हुनेछ, भगवानको भक्त बन्नेछ र जीवनमा ठुलो सफलता, प्राप्त गराउँछ भनेर कथाहरूमा वर्णन गरिएको छ, शास्त्रमा वर्णन गरिएको छ। प्रिय भक्त महानुभावहरू, सरस्वती पूजा केवल देवीको पूजा होइन, ज्ञान विवेक र संस्कारको पूजा हो। अब म तपाईहरूलाई एक अत्यन्त भावुक र शिक्षाप्रद ब्रतकथा सुनाउँछु, एक चित्त भएर सुन्नुहोला। एक गाउँमा एक अत्यन्त गरिब ब्राह्मण परिवार थियो। न धन थियो न अन्न थियो, केही पनि थिएन, तर श्रद्धा भने उसमा अपार थियो। सदैव भगवानको कृपा, सदैव भगवानको पूजा गर्ने, सदैव भगवानका गुणगानहरू गाउने, सदैव भगवानका प्रसङ्ग कथाहरू श्रवण गर्ने अत्यन्तै धार्मिक ब्राह्मण थिए। र घरका बालबालिकाले कलम छोए पनि अक्षर टिक्दैन थियो। पढ्न मन थियो तर बुद्धि साथ दिँदैन थियो, बुद्धि विवेक केही पनि थिएन। र वसन्त पञ्चमी र व्रत आरम्भ भयो। एक दिन वसन्त पञ्चमी आयो, आजकै दिन आयो। गाउँमा एक ज्ञानी साधु आउनुभयो, अत्यन्तै विद्वान साधु आउनुभयो, महन्त महाराज आउनुभयो। आज सरस्वती माता प्रसन्न हुने दिन हो भनेर उहाँ साधु सन्तले भनिसके पछाडि आज व्रत गर, देवी अवश्य कृपा गर्नुहुन्छ भनेर साधुले यसरी भनिसके पछाडि ती ब्राह्मणहरूले त्यहाँ व्रतकर्ता भए। अब व्रत गर्नको लागि हामीले सबैभन्दा पहिला के गर्नु पर्दछ भन्दा ब्रह्म मुहूर्तमा उठेर स्नान गर्नु पर्दछ। स्नान गर्ने र यो माघ महिनामा परेको हुँदा प्रिय भक्त महानुभावहरू थोरै तिल मिसाएर स्नान गर्नु अत्यन्तै शुभ मानिन्छ। यदि सकिन्छ भने गङ्गाजी ताल तलैयाहरूमा गएर स्नान गर्नु सकिँदैन भने घरैमा गङ्गाजीहरूका नाम उच्चारण गर्दै भगवानका नाम जाप गर्दै स्नान गर्नु। गङ्गामा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर कथामा वर्णन गरिएको छ। र यस दिनको दिनमा कालो वस्त्र नलगाउनु, अत्यन्तै गाढा निलो वस्त्र पनि नलगाउनु। यस दिनको दिनमा स्नान गरिसके पछाडि हामीले पहेँलो वस्त्र अथवा सेता वस्त्रहरू धारण गर्नुपर्दछ। र यस दिनको दिनमा हामीले घरलाई पनि सनक्क सफा पार्नु पर्दछ। र यस दिनको दिनमा हामीले विशेष गरेर आफ्नो घरमा आफ्नो पूजा गर्ने स्थानमा सरस्वती मातालाई स्थापना गर्ने, दियो कलश गणेशको हामीले पूजा पनि गर्नुपर्दछ। गणेश भगवान बुद्धिका देवता हुनुहुन्छ, घरमा कुनै विघ्न बाधाहरू आउँदैन। त्यसैले हामीले पूजा गर्दाखेरि दियो कलश गणेशको स्थापना गर्ने, विविध उपचारहरूले पूजा गर्नुपर्दछ। दही दुध घिउ मह चिनी पञ्चामृत मिसाएर पूजा गर्नुहोला। चन्दन अक्षता जौ तिल राता सेता पहेँला फुलहरूले विशेष गरेर पूजा गर्नुहोला। यसरी पूजा गर्दाखेरि घरमा सदैव सकारात्मक ऊर्जा प्राप्त हुन्छ। त्यो घरमा सबै ज्ञानी हुनेछन्, सबैको बुद्धि विवेक बढेर जानेछ। विशेष गरेर जिब्रोमा सरस्वती माताको विशेष कृपा मिल्नेछ र पूजा गर्ने स्थानमा हाम्रा विद्यार्थीहरूका पुस्तक कलमहरू र हामीले आफ्नो घरमा विविध पुराणहरू ग्रन्थहरू राखेका छौँ भने विशेष गरेर हजुरले त्यहाँ पनि पूजा गर्नुहोला, पुस्तकहरूमा पूजा गर्नुहोला। कपी कलम राखेर पूजा गर्नु अत्यन्तै शुभ मानिने गर्दछ। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। प्रिय भक्त महानुभावहरू, कुनै जादु जस्तो नभए पनि धैर्य र श्रद्धाका फल देखिन थाल्यो ती ब्राह्मणहरूमा। बालकको स्मरण शक्ति बढ्यो, ती सन्तानहरूमा स्मरण शक्ति बढ्यो, वाणी मधुर बन्यो, परिवारमा शान्ति फैलियो र समयसँग उनी विद्वान पनि बने, ज्ञानी पनि बने। यसरी माता सरस्वतीले त्यस परिवारको अज्ञान रूपी अन्धकार हटाउनु भयो। व्रतको गहिरो तात्विक अर्थ। भक्त महानुभावहरू, यो व्रत केवल फलाहार गर्नु होइन, वाणी संयमित राख्नु हो, असत्य नबोल्नु हो, गुरु र अभिभावकको सम्मान गर्नु पर्दछ। पुस्तक र ज्ञानको अपमान कहिल्यै पनि गर्नु हुँदैन। यही नै सरस्वती व्रतको साँचो अर्थ हो। विद्या ददाति विनयं विनयाद्यति पात्रतां पात्रत्वात् धनमाप्नोति धनाद्धर्म ततः सुखम्। प्रिय भक्त महानुभावहरू, आजको यो पावन कथा श्रवणबाट हाम्रो जीवनमा ज्ञानको उज्यालो फैलियोस्, वाणी शुद्ध बनोस् र सन्तान सद्बुद्धि सम्पन्न बनुन्। ओम श्री सरस्वत्यै नमः। कुन्दफुल चन्द्रमा र हिउँ जस्तै सेतो वर्ण भएकी, सेतो वस्त्र धारण गरेकी, वीणा धारण गरेकी, सेतो कमलमा विराजमान ब्रह्मा विष्णु र महादेवद्वारा सदा पूजित ज्ञान रूपी अज्ञान हटाउने माता सरस्वतीले हाम्रो सदैव रक्षा गरून्। प्रेमले भन्नुहोला श्री सरस्वती माताको जय हो, श्री पञ्चमी व्रतको जय हो, श्री वसन्त पञ्चमी व्रतको जय हो।